नमस्कार। धुर्मुस सुन्तलीको फिल्ममा रामबाबु निर्देशक र प्रदीप खड्कालाई अफर, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। एक समय टेलिभिजनको दुनियाँमा बलियो साम्राज्य बनाएको जोडी हो सीताराम कट्टेल र कुञ्जना घिमिरे। हाँस्य टेलिसिरियल मेरी बादशाहमा लामो समय दुईले धुर्मुस सुन्तलीको भूमिका मार्फत दर्शक रिझाए। विक्रम सम्वत 2072 को महाभूकम्पपछि अभिनयबाट दूरी बनाएर उनीहरू समाजसेवामा लागे। चार ठाउँमा नमुना बस्ती निर्माण गरिसकेका रियल कपल हाल भरतपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणमा जुटेका छन्। समाजसेवामा होमिएपछि सीताराम र कुञ्जना न टेलिभिजनको पर्दामा देखिएका छन् न त फिल्ममा नै। सामाजिक कार्यसँगै अभिनयलाई पनि निरन्तरता दिन दर्शक र चलचित्रकर्मीहरूको आग्रह पश्चात दुई केही समय यता फिल्म निर्माणको तयारीमा छन्। स्क्रिप्ट लेखनको सुरुवाती चरणमा फिल्मको नाम एन्टिभाइरस राखिएको थियो। पछि ज्योतिषले यसबाट नाम जुराउन सल्लाह दिएपछि फिल्मको नाम सेन्टिभाइरस बनाइएको जानकारी प्राप्त छ। गत वर्ष सीताराम आफ्नो जन्मदिनमा फिल्मको औपचारिक निर्माण घोषणा गर्ने तयारीमा थिए, तर निर्देशक र कलाकार फाइनल नभएका कारण थाती राखे। यसपछि सीताराम र कुञ्जना क्रिकेट रङ्गशाला निर्माणमा लागेर फिल्म निर्माण थन्कियो। अब भने दुईले फिल्म निर्माणलाई अगाडि बढाएका छन्। यसअघि कुञ्जना स्वयंले निर्देशन गर्ने चर्चा भएको फिल्ममा कबड्डी सिरिजका निर्देशक रामबाबु गुरुङको प्रवेश भएको छ। केही दिन अगाडि धुर्मुस सुन्तलीले निर्देशकको रूपमा फिल्ममा रामबाबुलाई अनुबन्ध गरेको गोप्य स्रोतबाट जानकारी प्राप्त छ। यस विषयमा निर्माण टिमले भने कुनै जानकारी दिएको छैन। रामबाबुले आफ्नो पाइपलाइनमा रहेको फिल्म भ्याएपछि यो फिल्म गर्ने सम्झौता भएको स्रोत बताउँछ। फिल्ममा धुर्मुस सुन्तलीको प्रमुख भूमिका रहनेछ। लिड रोलमा अभिनेता प्रदीप खड्कालाई अफर गरिएको छ, तर उनले गर्ने नगर्ने तय भएको छैन। तपाईहरू धुर्मुस सुन्तलीको यस चलचित्रमा नायक प्रदीप खड्कालाई देख्न चाहनुहुन्छ कि हुँदैन र लामो समयपछि सीताराम कट्टेल र कुञ्जना घिमिरेको फिल्मलाई हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।